सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।
हुन्छ, आमेन। हुन्छ, धन्यवाद। हामी एफिसी 4 अध्यायमा धेरै भयो त्यसमा रहेको। हामी एफिसी 4 अध्यायको 17 पदसम्म पुगिसकेका थियौँ अनि त्यसकारण एकजनाले 17 पददेखि 19 पदसम्म पढिदिनु होला। अनि तपाईँले त्यो पढ्ने बेलामा तपाईँले ध्यान दिनुहोस् कि पौलले अन्य जातिको विषयमा के बोल्दै हुनुहुन्छ, थुप्रै थुप्रै कुरा बोल्दै हुनुहुन्छ, त्यो ध्यान दिनु होला।
चुप।
17 देखि 19।
हुन्छ, म पाठ गरौँ। अब यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्।
यहाँ पौलले अन्य जातिको विषयमा थुप्रै कुरा बोल्दै हुनुहुन्छ अनि मलाई अचम्म लाग्यो। अन्य जातिलाई अनि जो छिमेकीलाई भनौँ कि अब नेतालाई भनौँ कि विज्ञानको मान्छेलाई भनौँ कि डाक्टर भनौँ, इन्जिनियर भनौँ, जसले विश्वास गरेको छैन, हामी पुरै जसो यो व्यक्तिलाई यसरी हामी सोच्दैनौँ। जस्तो यहाँ लेखेको छ नि, हामी त्यसरी सोच्दैनौँ। हामी कहिलेकाहीँ के सोच्छौँ भने हो त्यो मान्छेको ज्ञान धेरै छ, ओ त्यो मान्छे धेरै चलाक छ होला, त्यो मान्छेको जीवन धेरै धन सम्पत्ति छ होला। हामीले त्यस्तो प्रकारको कुरा हामी सोच्छौँ। तर यहाँ अचम्मको कुरा है पौलले बताउनुहुन्छ अनि साँचो कुरा पनि हो अनि यो एकदमै बुझ्नु पर्ने कुरा पनि हो। अन्य जाति जसले विश्वास गरेको छैन, वास्तविक रूपमा सही कुरा उहाँहरूको जीवनमा के पनि छैन। अनि यहाँ के बोल्नुहुन्छ पौलले, म परमेश्वरमा यो कुरा एकदमै म निश्चित बोल्दैछु है बोल्नुहुन्छ। तपाईँ एकदमै ध्यान दिनुहोस् यो कुरा, म निश्चित बोल्दैछु, तपाईँले उहाँहरू जस्तै नजिउनुहोस्, उहाँहरूबाट नसिक्नुहोस्, उहाँहरू भनेको यो संसारबाट नसिक्नुहोस्। जति ज्ञान बुद्धि भए पनि, जति चलाक भए पनि, जति दानी भए पनि तपाईँले उहाँहरू जस्तै नजिउनुहोस्, उहाँहरू सँगै नसिक्नुहोस्। किनभने उहाँहरूको सोच कस्तो छ भने यो बेकारको सोच छ अरे, बेकारको सोच, काम नलाग्दो सोच, यो त फल फलाउन नसक्ने सोच हुन्छ उहाँहरूसँग है। उद्देश्य बिनाको सोच, यो संसारको जे उद्देश्य छ नि त्यो बेकार हो। जे उद्देश्य छ यो संसारको त्यो हावा हो। यो तपाईँले यो सलोमन राजाको शब्दमा है तपाईँले राख्नुभयो भने यो सबै व्यर्थ हो। अनि त्यस कारण पौलले बोल्नुहुन्छ भने उहाँ जस्तै नहुनुहोस्, उहाँहरूले जे खोज्छन् त्यो तपाईँले नखोज्नुहोस्, त्यो चाहिँ दिमाग नभएको मान्छे हुन् है। यो उहाँहरूको जीवनमा कुनै फल फल्ने छैन। अब तपाईँ अनि म के गर्ने मन लाग्छ भने हामी फल फल्ने मन लाग्छ। हामीले अनन्त जीवनसम्म हामीले फाइदा पाउनु मन लाग्छ। हामीले आफ्नै धन सम्पत्ति हामीले थुपार्ने मन लाग्छ स्वर्गमा। त्यसकारण वरिपरिको छिमेकीबाट अनि यो संसारबाट हामी नसिकौँ। उहाँहरूको बुझाइ अँध्यारो भइसकेको लेखेको छ। उहाँ बुझै बुझ्दैन, यो जीवनलाई बुझ्दैन उहाँहरूले।
तपाईँ अनि मैले बुझेछौँ यो जीवनलाई, जसले परमेश्वरको पछि लागेछौँ, जसले विश्वास गरेछौँ, हामीले बुझ्यौँ कि यो जीवन भनेको यो त जाँच्ने समय मात्रै हो, अनन्त जीवन पछि हो। अहिले यो जीवन छोटो हुन्छ, यो जीवनमा हामी परमेश्वरको इच्छामा हिँड्नुपर्छ, हामी उहाँको स्तुति प्रशंसा गर्नुपर्छ। हामी त्यो कुरा हामी बुझेछौँ, तर उहाँहरू अँध्यारोमा हिँड्नेछन्, उहाँहरू के पनि बुझेछैनन्। त्यस कारण पौलले त्यो पनि बोल्नुहुन्छ, उहाँहरू परमेश्वरको जीवनबाट अलग भएको छ। वास्तविक रूपमा बाइबलको शिक्षा अनुसार उहाँ मरिसकेछन् है, जिउँदो भए पनि शारीरिक रूपमा वा आत्मिक रूपमा मरेको हुन्। मरेको मान्छेबाट हामी के सिक्ने र, हो कि नै? हामी जिउँदो भएको छौँ, हामी परमेश्वरको यो उज्यालोमा हिँड्ने व्यक्तिले, हामी परमेश्वरको सत्यतालाई अध्ययन गर्ने व्यक्तिले मरेको मान्छेबाट के सिक्ने र? यो कुरा हामी आफ्नै जवानहरूलाई पनि सिकाउनु पर्ने कुरा हो है, यो पढहरूलाई। किनभने जवान जवानीहरूले उहाँहरू विवाह गर्ने बेलामा उहाँहरू के सोच्छन् भने म चाहिँ अन्य जातिसँग विवाह गर्ने के भयो र, के फरक पर्यो र सोच्छन्। तर यो पद तपाईँले हेर्नुहुन्छ भने धेरै फरक पर्छ। हामी धेरै धेरै अलग हुनु पर्यो उहाँहरूबाट, किनभने उहाँ अँध्यारोमा बस्ने मान्छेको बस्ने मरेको मान्छेसँग किन टाँसिने? हामीले के आशिष पाउने आशा गरेछौँ न? त्यहाँ कुनै आशिष छैन, त्यहाँ श्राप मात्रै हुन्छ, किनभने उहाँहरू परमेश्वरबाट अलग भएको छन्। वा कुनै ज्ञान बुद्धि छैन भने यो अङ्ग्रेजीमा इग्नोरेन्ट, वा बुझै बुझ्दैन है कुरा। तर विशेष गरेर उहाँहरूको हृदय चाहिँ कठोर छन् अरे, परमेश्वरलाई प्रशंसा दिँदैन अनि हृदय कठोर भएको छ। यहाँ के लेखेको छ भने कुन पदमा भने 19 पदमा, एकचोटि 19 पदलाई फेरि पढिदिनुहोस्।
तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्।
लालचमा होला सायद, अब कहिलेकाहीँ शब्द त्यति ट्याक्क नमिल्ने हुन्छ अङ्ग्रेजी अनि नेपालीमा, तर लालचमा है उहाँहरू जबरजस्तीको जीवन। बोल्नुहोस्।
अशुद्ध काम गर्ने र लालच।
अनि लालचमा होइन, अशुद्ध काम, लाजमा पर्ने काम। यो वास्तविक यो तपाईँले काम गर्ने बेलामा होइन, यो बेलचाले काम गर्ने बेला गर्नुहुन्छ भने, नत्र चाहिँ यो घर बनाउने काममा तपाईँको हात एकदमै यो बलियो हुन्छ है, यहाँ चाहिँ क्यालस आउँछ, एकदम बलियो तपाईँको हात हुन्छ। उहाँहरूको हृदय त्यस्तै छ भने यो त्यही शब्द चलाउँछ, यो कठोर भएको छ है उहाँहरूको हृदय। त्यसको अर्थ भने उहाँहरूले प्रेम गर्न सक्दैनन्, उहाँहरूले अनुग्रह देखाउन सक्दैनन्। अब तपाईँले यस्तो बुझ्नुहोस् कि कहिलेकाहीँ प्रेम देखाउँछन्, कहिलेकाहीँ चाहिँ अनुग्रह देखाउँछन्, तर त्यो चाहिँ यो त नक्कली प्रेम हो हेर्नुहोस् है, किनभने उहाँहरूको हृदय वास्तविक रूपमा स्वार्थी हृदय हो। अनि कहिलेकाहीँ चाहिँ त्यो प्रेम किन देखाउँछन् भने स्वार्थको कारणले, घमण्ड गर्नको निम्ति। हाम्रो यहाँ त्यस्तो प्रकारको कुरा भइसकेको छन् कि एकजना सेवा गर्दै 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 सेवा धेरै राम्रो भयो, बाहिरको रूपमा प्रेम देखाएको त्यो मान्छे, तर भित्र चाहिँ हृदय ठिक थिएन अनि चोट दिएको दियो मान्छेहरूलाई, किनभने उहाँको चाहिँ यो त नक्कल परेको मात्रै हुन्छ। तर वास्तविक रूपमा अविश्वासीहरू जसले विश्वास गरेछन् उहाँको हृदय चाहिँ कठोर भयो, उहाँहरूले प्रेम अनि अनुग्रह त्यस्तो राम्रो प्रकारको दिन सकिँदैन। अनि आफ्नै जीवनलाई यो लालचमा गएको त्यसको अर्थ के छ भने यो शरीरको इच्छाको पछि लागेको छ, त्यो खोजेको, आराम खोजेको, हाँस्ने खोजेको, रमाउने खोजेको, खुसी हुने खोजेको, यस्तो प्रकारको मण्डली पनि हुन्छन्। यस्तो प्रकार झुटो शिक्षकको मण्डली कस्तो छ भने रमाइलो गरिदिन्छ त्यो मण्डलीलाई, मान्छेलाई खुसी पार्नलाई, शरीरलाई खुसी पार्नेको निम्ति त्यहाँ अचम्म प्रकारको काम हुनु पर्यो, ताकि चाहिँ मान्छे सुन्न मन लागोस्, है, देख्ने मन लागोस्। अनि त्यसकारण त्यो शिक्षकले बढी नक्कल पर्ने भयो। शिक्षकले एकदमै सिपालु हुन्छ त्यो बोल्नेमा, ताकि मान्छेले सुन्ने चाहिँ रहर लागोस्। त्यस्तो प्रकारको मानिसहरू हुन् उहाँहरू। आफै खुसी हुन्छ भने सङ्गतिमा आउने, त्यहाँ चाहिँ वचन मात्रै सुनिन्छ भने नआउने। त्यसकारण उहाँहरूले आत्मिक जीवनलाई त्यागेर यो शरीरलाई खुसी पार्ने कुराहरू गर्छन्। अनि त्यसकारण नै यो मान्छेलाई डराउने अनि त्यो छङ्गाइको काम हुनु पर्यो, अनि एकदमै चाहिँ यो मान्छेलाई उत्साहित बनाउने कोसिस गर्ने शब्दद्वारा। तर त्यो चाहिँ शरीरलाई खुवाएको मात्रै हो, आत्मालाई खुवाएको होइन। यो संसारको मान्छे त्यस्तै छन्। अनि त्यो कुरा हामीले याद गर्नुपर्छ। हामीले परमेश्वरको विश्वास गर्दैनौँ भने हामी अँध्यारोमा छौँ, हामी मरेको छौँ आत्मिक रूपमा। अनि त्यो व्यक्तिबाट हामीले सिक्ने आशा के पनि गर्ने हुँदैन। एकचोटि तपाईँले इसायाको पुस्तकलाई हेर्नुहोस्। इसायाको पुस्तक 64 को 6 पद नै पढिदिनुहोस्। इसायाको पुस्तक 64 को 6 पदमा
हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्।
हामी ख्रिस्ट रहित, हामी परमेश्वरमा छैनौँ भने हामी असल काम गर्नु सक्छौँ, हामी धार्मिक काम गर्नु सक्छौँ, तर त्यो चाहिँ फोहोर जुत्रा जस्तै छ। हेर्नुहोस् है, बाहिरको रूपमा यो आत्मिकी ज्ञान नभएको मान्छेले त्यो देखेर चाहिँ ओहो कति राम्रो मान्छे बोल्छन्, त्यो मान्छे सेवा गरेछ, त्यो मान्छेलाई यो अनाथ बच्चालाई चाहिँ वास्ता गरेको, त्यो मान्छे गरिब मान्छेलाई सेवा गरेको छ। तर परमेश्वरले हृदयभित्र देख्नुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भने त्यो धार्मिकको काम चाहिँ यो फोहोर जुत्रा जस्तै हुन्छ, यो एकदमै घृणा लाग्दो हुन्छ। यो कुरा बुझ्ने आवश्यकता छ, किनभने कहिलेकाहीँ कन्फ्युज हुन्छ हाम्रो जवानहरू, विशेष गरेर है। कतिजना चाहिँ अन्य जातिलाई हेरेर ओ त्यो मान्छेको बानी राम्रो छ, त्यो मान्छे राम्रो छ, दाँत्दैन, चोर्दैन, कति वास्ता गर्नुहुन्छ, तर त्यो सबै उहाँको व्यवहार चाहिँ फोहोर जुत्रा जस्तै छ परमेश्वरको दृष्टिमा। अनि उहाँको बानीले यो जीवनमा चाहिँ पुर्याउँदैन, नर्कमा पुर्याइदिन्छ। अनि यो एकदमै हामीले ध्यान, एकदमै हामीले बुझ्नु पर्ने कुरा हो, बुझाउनु पर्ने कुरा हो। अझै हामी पढ्दै गरौँला एफिसीको पुस्तकमा 4 अध्यायको 20 देखि 24 मा। यहाँ पौलले के बोल्नुहुन्छ भने तपाईँ यो संसारको मान्छे जस्तै नजिउनुहोस् बोलिसक्नुभयो। अब के बोल्नुहुन्छ? एफिसी 4 अध्यायको 20 पददेखि 24 पदसम्म पढिदिनुहोस्।
तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। यसुमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्छु। छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वर्तमान नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। यसकारण झुटा त्यागेर हरेकले आ आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ।
त्यसकारण हामी यो संसार जस्तै, संसारको मान्छे जस्तै हामी जिउने होइन। हामी पुरानो स्वभावमा हामीले त्याग्नु पर्ने अनि नयाँ स्वभाव लगाउनु पर्ने भयो। हामी परिवर्तन हुनुपर्छ। अनि यो कुरा हामीले सच्चेताद्वारा हामीले सिकेको कुरा हो गरे।
हामीले यो सिक्नु पर्यो, यो नयाँ स्वभाव भनेको कस्तो हो, हामीले सिक्नु पर्ने कुरा हो। कसरी सिक्ने भने वचनद्वारा हामीले अध्ययन गरेर, अब पहिले हामी यस्तो सोच्दैथ्यौँ, अहिले यस्तो सोच्नु पर्छ भनेको कुरा बाइबलमा पाउँछ। अब यहाँ ध्यान दिनु है, हामीले भर्खर पढेको कुरा, संसारको मान्छे कस्तो छ, काम नलाग्दो जीवन जुन छ, यो त फल नफलाउने जीवन जिउँदैछ। त्यसकारण तपाईँ अनि मैले के गर्नु पर्यो, फल फलाउने जीवन हामीले खोज्नुपर्छ। उहाँहरू यो संसारको धन सम्पत्तिको पछि लागेछ, हामी चाहिँ स्वर्गको धन सम्पत्तिको पछि लाग्नु पर्यो। तपाईँ अनि मेरो जीवन काम लाग्दो हुनुपर्छ, यो बेकारमा होइन। विश्वासीको जीवन विश्वास गरिसकेर पहिले चाहिँ यो संसारको निम्ति जिउन्थ्यो, अहिले चाहिँ स्वर्गको निम्ति। अब उहाँहरूले आफ्नै वरदान खोज्नुपर्छ, उहाँहरूले परमेश्वरको राज्यलाई खोज्नुपर्छ, उहाँहरूले सेवा गर्ने खोज्नु पर्यो। जहिले पनि नभए पनि जीवनमा यो छिमेकीको निम्ति जिउने है। त्यसकारण यो त फल फल्ने जीवन हामीले खोज्नुपर्छ। पहिले हामी अँध्यारोमा थियौँ, हामी के पनि बुझ्थेनौँ, अहिले उज्यालोलाई खोज्नुपर्छ। यो सत्यता भनेको के हो? हामी त्यो उज्यालोमा हिँड्ने, बुझ्ने, अनि त्यो उज्यालो कहाँ पाइन्छ भने पवित्र आत्माद्वारा बाइबलमा पाइन्छ। पहिले चाहिँ परमेश्वरबाट अलग थियौँ, अहिले हामी परमेश्वरसँगै हुनुपर्छ। उहाँको नजिक हामी जानुपर्नेछ। कहिले पनि नरोकेर हेर्नुहोस् है, एकचोटि चाहिँ विश्वास गरेरले पुग्दैन कि हामी उहाँको नजिक हुँदै हुँदै जानुपर्छ। पहिले हाम्रो ज्ञान थिएन, यो सांसारिक ज्ञान थियो, अहिले हामी यो त स्वर्गीय ज्ञान बुद्धि खोज्नुपर्छ। त्यसरी यो त नयाँ स्वभाव लगाउँदै लगाउँदै गर्नुपर्छ, त्यत्तिकै बस्ने हुँदैन है विश्वास गरेर। पहिले हाम्रो हृदय कठोर थियो, अरू मान्छेको विषयमा हामी सोचै सोच्थेनौँ, हामी वास्ता गर्थेनौँ, हामी स्वार्थी थियौँ। अहिले हामी वास्ता गर्ने व्यक्ति बन्नुपर्छ। यो त मासुको हृदय हामीले खोज्नुपर्छ, यो त प्रेमको हृदय, मान्छेलाई अनुग्रह देखाउने, मान्छेलाई वास्ता गर्ने, उहाँहरूको निम्ति सोच्ने व्यक्ति हामी बन्नुपर्छ। पहिले आफ्नै शरीरको इच्छाको पछि लाग्दैछौँ, अहिले हामी आफ्नै शरीरको इच्छालाई यो खोज्ने हुँदैन, हामीले कन्ट्रोल गर्ने, आत्मस्याम हामी खोज्छौँ। पहिले हामी पैसाको पछि लाग्छौँ, अहिले प्रेमको पछि लाग्ने व्यक्ति हुनुपर्छ। यो शब्दले के भन्छन् भने तपाईँको पुरानो स्वभावलाई निकालिदिनुहोस् अनि नयाँ स्वभाव लगाइदिनुहोस्। यो शब्दद्वारा तपाईँले यो कुरा बुझ्नुहोस् कि एक्कासी निकालेको होइन, एक्कासी लगाएको पनि होइन, हो कि नै? विश्वास गर्ने बित्तिकै तपाईँको पुरानो बानी चाहिँ फट्ट चाहिँ फालेको होइन, है, अझै छ त्यहाँ। अनि तपाईँको नयाँ कपडा स्वात्त लगाएको होइन, त्यसको अर्थ चाहिँ नयाँ सोच अनि तपाईँको नयाँ शक्ति अनि नयाँ ज्ञान जब आएको छैन। हाम्रो काम छ हामी गरी गरे बिस्तारै काम गर्दै पुरानो सोचलाई फाल्दै नयाँ सोच हाल्दै। यो कुरा हामी किन बुझ्नु पर्यो भने हाम्रो जवान विश्वासीहरूलाई हामी सिकाउनु पर्यो, हेर चिन्ता नगर्नुहोस्, पुरानो स्वभाव छ अझै तपाईँको जीवनमा, तपाईँले गल्ती गर्ने बेलामा तपाईँले त्यो हटाउँदै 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 गर्नुहोस् अनि बिस्तारै परिवर्तन हुँदै जान्छ। हाम्रो सोच नराम्रो नै थियो पहिले, त्यो बुझ्नुपर्छ, त्यो सोचलाई परिवर्तन गर्नु पर्यो। हाम्रो पहिले चाहिँ जीवनको उद्देश्य चाहिँ बेठिक थियो, अहिले जीवनको नयाँ उद्देश्य हामीले राख्नु पर्नेछ। नयाँ विश्वासीले थुप्रै कुरा चाहिँ परिवर्तन गर्नुपर्नेछ जीवनमा। यहाँ के लेखेको छ भने तपाईँको पुरानो स्वभावले तपाईँलाई पसाउने कोसिस गर्दैछ, तपाईँलाई पसाउने कोसिस गर्दैछ 22 पदमा। अनि त्यो पुरानो स्वभावले यो खराब हुँदै जान्छ। त्यसको अर्थ भने पुरानो स्वभाव अझै छ, त्यससँग हामी लडाइँ गर्नुपर्छ। अनि यो पुरानो स्वभावले यो संसारबाट खाना पाउँछ, यो खराब कुराद्वारा।
अनि तपाईँले यो संसारको मान्छेलाई बढी सुन्नुहुन्छ भने पुरानो स्वभावलाई बलियो बनाउनुहुन्छ। त्यसकारण हामी के सुन्छौँ, के को पछि लाग्छौँ भने हामी होसियार हुनुपर्छ, किनभने शैतान तपाईँको पुरानो स्वभावलाई खुवाउने कोसिस गर्दै हुनुहुन्छ अनि संसारले खुवाउँदै कोसिस गर्नुहुन्छ, तपाईँले चाहिँ हटाउँदै गर्नुपर्छ। जो त्यो लडाइँको विषयमा यो शब्दहरू हामी देख्छौँ है, लडाइँ हुन्छ नयाँ स्वभावको अनि पुरानो स्वभावको लडाइँ। कसरी नयाँ हुनुपर्छ? 23 अनि 24 पदलाई तपाईँले यहाँ हेर्नुभयो भने कसरी नयाँ हुनु पर्यो भने एकचोटि 23 पदलाई पढ्नुहोस्, 23 पदलाई मात्रै।
र आफ्नो भित्री वार्तामा नयाँ हो।
भित्री बत्तामा तपाईँको चरित्रमा है, अङ्ग्रेजीमा चरित्रको शब्द हो, तपाईँको चरित्रद्वारा तपाईँको मनलाई परिवर्तन गर्नुहोस्। हामी पुरानो स्वभावलाई कसरी निकाल्ने? सोचाइद्वारा, हाम्रो सोचद्वारा, हाम्रो सोचलाई परिवर्तन गर्नु पर्यो। यहाँ चाहिँ यो त सोचको लडाइँ छ। हामी यो त कुरा के होसियार गर्नु पर्यो भने हामी जवान हुनेको उद्देश्यहरू थियो विश्वास गर्ने भन्दा अघि। जवानमा तपाईँले उद्देश्य राख्नुभयो होला, कतिजनाले पैसा कमाउने उद्देश्य राख्नुभयो होला, कतिजनाले म चाहिँ एकदमै बलियो हुन्छु अरूभन्दा सोच राख्नुभयो होला, म चाहिँ अगाडि, म चाहिँ एउटा अगुवा हुन्छु, यस म अरूलाई जित्छु भनेको सोच राख्नुभयो होला। तपाईँले एकदमै ध्यान दिनुहोस्, किनभने त्यो सोच पहिले तपाईँको जस्तो थियो, कहिलेकाहीँ तपाईँको जीवनमा फेरि फर्किने कोसिस गर्नेछ है। अनि त्यो सोचलाई हटाउनु पर्यो। होइन म अगाडि हुने छैन, म चाहिँ पछाडि हुनु पर्यो, म चाहिँ सेवा गर्ने, म राज गर्ने होइन। तपाईँले त्यो नयाँ सोचलाई परिवर्तन गर्नुहोस्। होइन पैसा कमाउने होइन, चाहिँ परमेश्वरको राज्यलाई मैले वृद्धि गर्नुपर्नेछ। त्यो सोचसँग लडाइँ, यो लडाइँ भने कहाँ हुन्छ? सोचमै हुन्छ, चरित्रमै हुन्छ। हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। नयाँ चरित्र कहाँबाट आउँछ अनि नयाँ सोच कहाँबाट आउँछ? बाइबलबाट आउँछ। कहिलेकाहीँ चाहिँ अलिकति अब नक्कल पर्ने चाहिँ नभनौँ, तर के भन्ने हो, सुरुमा नक्कल पर्ने जस्तै लाग्न सक्छ है। उदाहरणको निम्ति भर्खरको विश्वासी, अनि यो सजिलो उदाहरण भएको कारणले पहिले जहिले पनि रक्सी खानुहुन्थ्यो, नयाँ विश्वासी भए पनि रक्सी खाने मन लाग्छ, तर म खान्न बोल्छ। त्यो चाहिँ पसाएको हो, त्यो चाहिँ झुट हो कि होइन? अब कहिलेकाहीँ त्यस्तै लाग्न सक्छ है। अनि आरोप लगाउन सक्छ है यो संसारको मान्छे, ए त नक्कली हो, त हाला मात्रै हो, भर्खर चाहिँ रक्सी खाएको देखेछौँ हामी, किन रक्सी खान्न बोल्नुहुन्छ? हामीले यो त कुरा के बुझ्नुपर्छ भने म सिपाहीमा जान्छु भने म गयो, म सिपाही हुन्छु, अनि मलाई यो ट्रेनिङमा चाहिँ लगिहाल्यो। त्यो बेला म सिपालु हुँदैन, म के पनि जान्दिनँ। वास्तविक रूपमा, शारीरिक रूपमा म सिपाही होइन, मेरो पेट एकदमै मोटो भयो, म चाहिँ कुनै डगुर्न सकिँदैन होला, म त्यति तयार छैन लडाइँको निम्ति, तर म सिपाही नै हो, किनभने मलाई सिपाही छ त्यहाँ। तर ट्रेनिङ पछि धेरै वर्षपछि बल्ल चाहिँ साँचो सिपाही हुन्छ, मेरो शरीर बलियो हुन्छ, मेरो मन बलियो हुन्छ, मेरो ट्रेनिङ भइसकेको छ होइन। तर समय लाग्छ है त्यो सिपाही हुनलाई। अब विश्वासको जीवन त्यस्तै हुन्छ। भर्खरको विश्वासी हो, विश्वासी नै हो, उहाँको हृदय जिउँदो भइसकेको छ, अनि कहिलेकाहीँ नक्कल पार्नुपर्छ है। म परमेश्वरको निम्ति जिउने मन लाग्छ, कहिलेकाहीँ पापमा पस्ने भए पनि होइन, त्यो चिन्ता नगरौँ, म विश्वासी नै हो, म अझै परिवर्तन हुन्छ, म ट्रेनिङमा छु। त्यस्तो प्रकारको सोच हामीले बुझ्नुपर्छ। जो हाम्रो सोच परिवर्तन हुनुपर्छ। हाम्रो सोचले हाम्रो जीवनलाई धेरै असर पर्छ, धेरै फरक परिन्छ। विशेष गरेर तपाईँ जवान हुने बेलामा तपाईँको जीवनमा कस्तो प्रकारको दुःख भयो मलाई थाहा छैन, तर जीवनमा हामीले यो त सोच राख्छौँ कहिलेकाहीँ। जस्तो उदाहरणको निम्ति तपाईँको नजिकको मान्छेले जीवनमा तपाईँलाई धेरै दुःख दियो, तपाईँको आफ्नै परिवारले, आफ्नै साथीले तपाईँलाई एकदमै जिस्क्याएर एकदमै छोट, भित्रको छोट दिनुभयो भने तपाईँ जवान हुने बेलामा तपाईँको हृदयलाई सुरक्षा गर्नेको निम्ति तपाईँले के भन्नुभयो भने मेरो नजिक मान्छे म कहिले फेरि ल्याउने छैन, म कसैको नजिकको साथी बनाउने छैन, म एक्लै ठिक हुन्छु अनि मान्छेलाई त्यति वास्ता गर्ने छैन। तपाईँले निर्णय गर्नु सक्नुहुन्छ। त्यो निर्णय एकदमै खतरा निर्णय हो। त्यसको अर्थ के छ भने म मेरो आत्मालाई मैले कठोर बनाउने छु, मैले मान्छेलाई प्रेम गर्ने छैन। त्यो चाहिँ यो त खतरा निर्णय हो। तपाईँको जीवनभरिले म तपाईँलाई असर पर्ने निर्णय हो त्यो। अर्को उदाहरण, तपाईँ सानोमा मान्छेले हेपेको धेरै है, तपाईँलाई हेपेको हो अनि तपाईँ कोही पनि हुनुहुन्न, ठुलो मान्छे हुनुहुन्न, बाटो हुनुहुन्न बोल्यो साथीहरूले, अनि तपाईँले भित्र निर्णय गर्नुभएको छ म त्यसलाई देखाउनेछु पक। भित्र है त्यस्तो प्रकारको हृदय तपाईँले आफै विचार गर्नुहोस् है, तपाईँको जीवनमा त्यस्तो निर्णय पक्का पनि गर्नुभएको छ, म मेरो समाजलाई देखाउँछु ल पक, अनि अध्ययनमा गरेको गरेँ अनि पढाइमा गर्यो, म एक दिन तिनीहरूलाई म देखाउनेछु है म ठुलो मान्छे हो भनेर, अनि त्यसको निम्ति तपाईँ जिउनुहुन्छ। त्यो निर्णयले तपाईँको जीवनमा धेरै फरक पर्छ, किनभने जुन ठाउँमा चाहिँ परमेश्वरको निम्ति जिउनु पर्यो तपाईँले मान्छेलाई ठिक पर्नेको निम्ति जिउँदै हुनुहुन्छ। ल म देखाइदिन्छु म ठुलो मान्छे नै हो भने देखाउने, त्यो चाहिँ पवित्र आत्माको सोच होइन, त्यो चाहिँ अशुद्ध सोच हो। तर हाम्रो छोटको कारणले हामीले गरेको निर्णय हो त्यो। अर्को निर्णय यस्तो हुनसक्छ है दाजुभाइहरू, यो सानोमा मान्छेले धेरै पिट्यो होला कि तपाईँलाई पिटेको अनि तपाईँ कमजोर हुनुहुन्थ्यो, ल म त कराटी सिक्छु, यस्तो सिक्छु, म ज्यानलाई ठुलो बनाउँछु, म तिनीहरूलाई देखाइदिन्छु, मलाई चाहिँ कोहीले चाहिँ पिट्ने छैन त्यस्तो फेरि। अनि त्यो एउटा कठोर हृदय आफैलाई बनाउने, म त बलियो हुनेछु, म ठिक पर्नेछु तिनीहरूलाई। यस्तो प्रकारको निर्णयमा हामी होसियार गरौँ। बाइबलले के भन्छ भने निर्णयलाई परिवर्तन गर्नुहोस्। अब म बाटो हुन्छु बोल्ने ठाउँमा म सोझो हुनेछु, म बलियो हुन्छु भन्ने ठाउँमा होइन, म चाहिँ कमजोर हुन्छु, म चाहिँ सेवा गर्ने व्यक्ति, म नम्र हुनेछु। हामी परिवर्तन हुनुपर्छ हाम्रो निर्णयमा। यस्तो कुरामा तपाईँले धेरै ध्यान दिनुहोस्। उदाहरण हेरौँ बाइबलमा यो निर्णयको विषयमा। असल निर्णय हामी गर्नुपर्छ। दानियलको पुस्तक 1 अध्यायको 8 पदलाई हामी एउटा उदाहरण पाउँछौँ है, एउटा असल निर्णयको विषयमा। यहाँ
तर दानियलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे।
दानियलले यो त राजद्वारमा बस्ने गएको अनि त्यहाँ प्रशस्त खाना दिँदै हुनुहुन्थ्यो उहाँलाई। अनि उहाँले के निर्णय गर्नु सक्थ्यो भने म त जस्तो भए पनि म रमाइलो गर्नेछु, म यहाँ राजद्वारमा बस्ने आएको, म बाटो छु, म चलाक छु, म बलियो छु, म चाहिँ राम्रो गर्नेछु, म रमाइलो गर्नेछु, निर्णय गर्नु सक्थ्यो। तर उहाँले त्यस्तो निर्णय गर्नु भएन। उहाँको दिमागमा उहाँले के बोल्नुभयो भने म मेरो हृदयमा म के भन्छु भने म परमेश्वरको इच्छामा हिँड्छु, म यसमा रमाउने छैन, म परमेश्वरको इच्छालाई त्याग्ने छैन। यस्तो प्रकारको निर्णय एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। तपाईँको दुःखको समयमा, एकदमै छोटको समयमा, जहाँ चाहिँ पैसा छैन होला, बिरामी हुनुहुन्छ होला, सबै कुरा मिले मिल्दैन होला, त्यो बेला तपाईँको हृदयले के निर्णय गर्छ? एकदमै
होसियार हुनु है। त्यो बेला चाहिँ हामी निर्णय गर्नुपर्छ भने म जसरी पनि परमेश्वरको सेवा म त्याग्ने छैन, जस्तो दुःख भए पनि है, आयोब जस्तै जस्तो भए पनि म चाहिँ त्याग्ने छैन परमेश्वरलाई। योसुको पुस्तकमा 24 अध्यायको 15 पदमा त्यस्तो प्रकारको निर्णय योसुले गर्नु भएको छ। एकचोटि त्यो पनि पढ्न सक्नुहुन्छ, योसुको पुस्तक 24 अध्यायको 15 पदलाई।
ओके, म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरूले अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। आमेन।
हामी कसरी परिवर्तन हुनुपर्छ, हामी कसरी आफ्नै पुरानो स्वभावलाई त्याग्ने, यो निर्णयद्वारा हाम्रो मनलाई परिवर्तन गर्नुपर्छ। अब तपाईँले रोज, अब तपाईँले छान कसको निम्ति जिउनुहुन्छ, हामीले छानी छानी गर्नुपर्छ है, म के को निम्ति जिउन्छु। अनि यहाँ योसुले के भन्नुभयो भने म अनि मेरो परिवार परमेश्वरतिर लाग्छौँ। यो त निर्णय गर्नुभएको छ। त्यस्तो गर्ने महत्त्वपूर्ण छ। हामी अध्ययन गर्ने बेलामा, बाइबललाई अध्ययन गर्ने बेलामा हामीले निर्णय गर्दै गर्नुपर्छ। ओहो, म त्यस्तै हुन्छु, म दानियेल जस्तै हुनेछु, म योसु जस्तै हुनेछु, म कठोर हुने छैन, म चाहिँ माया गर्ने व्यक्ति हुनेछु। त्यो जहिले पनि निर्णयद्वारा परिवर्तन हुनु पर्यो। अब याद गर्नुहोस् है, मेरो आफ्नै शक्तिले म हुन्छु कहिले पनि नबोल्नुहोस्, तर हे परमेश्वर मलाई त्यस्तै बनाउनुहोस्। हामीले प्रार्थना गर्नुपर्छ। आयोबले पनि त्यस्तो प्रकारको निर्णय गर्नुभएको थियो गरे। एकचोटि आयोबको पुस्तक 31 अध्यायको 1 पदलाई पढिदिनुहोस्। आयोबको पुस्तक 31 अध्यायको 1।
कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे।
के हो त्यो शब्द? जस यो करार बाँध्यो है आफ्नै हृदयसँग। उहाँले निर्णय गर्नुभयो आफ्नै हृदयसँग, ओइ हृदय म चाहिँ यस्तो गर्ने छैन। अब उहाँले गर्यो होला पक्का पनि कहिलेकाहीँ है, किनभने हामी कस्तो छौँ, पापी छौँ, तर पनि निर्णय गर्नुभयो। हेर्नुहोस् है, यसको अर्थ के छ भने उहाँले यो ट्रेनिङमा जान्छुको निर्णय गर्नुभएको छ। म परमेश्वरको निम्ति जिउनेछ, म मेरो आँखाले मैले गल्ती गर्ने छैन यस्तो। अब त्यसको अर्थ के छ भने आँखाले गल्ती गरिसकेर पश्चाताप गर्नु परेको अनि आजै हिँड्दै गर्ने। तर निर्णय भनेको ठुलो कुरा हाम्रो जीवनमा। म यस्तो व्यक्ति हुने छैन, हामीले भित्रभित्र निर्णय गर्नुपर्नेछ, आगा दिने। अनि त्यसरी हामीलाई सहायता हुन्छ। दुःखको बेलामा, शोधको बेलामा हामीलाई सजिलो हुन्छ। हाम्रो हृदय अनि हाम्रो इच्छालाई कुन ठाउँमा राख्छौँ हामी विचार गर्नु पर्यो। पुरानो स्वभावलाई हामी हटाउनु पर्यो, नयाँ स्वभाव हामी राख्नुपर्छ। हामीले यो सही कुरालाई हेरिबस्छौँ भने बिस्तारै बिस्तारै हामीले परिवर्तन गर्न सक्छौँ। तर हामी त्यो निर्णय गर्दैनौँ भने हामी हावा जस्तै हुन्छ, यता जान्छौँ उता जान्छौँ, कहिलेकाहीँ यो गल्तीतिर फर्किन्छौँ, कहिलेकाहीँ यो परमेश्वरतिर लाग्छौँ। जबसम्म निर्णय हुँदैन हामी अलमला हुन्छौँ। त्यसकारण त्यो निर्णयद्वारा हामी परिवर्तन हुनुपर्छ, जस तपाईँले बुझ्नुभयो होला। परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो? उहाँ जस्तै हुनलाई, उहाँ जस्तै हुनु पर्यो। हामी कस्तो परिवर्तन हुनु पर्यो? हामी परमेश्वर जस्तै हुनुपर्नेछ। हुन्छ, हामी
छोटकारीमा हामीले आजै पढौँला एफिसीको पुस्तक 4 अध्यायको 25 देखि 32 सम्म पढिदिनुहोस्। अनि यहाँ थुप्रै सल्लाह दिनुहुन्छ पौलले 81। एफिसीको पुस्तक 4 अध्यायको 25 देखि 32 पदसम्म।
हुन्छ, म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यसकारण झुट त्यागेर हरेकले आफ्ना छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्। उसले आफ्ना हातले इमान्दारी साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपन, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन।
आमेन। परिवर्तन हुनुहोस् गरे हैन, यो संसार जस्तै नहुनुहोस्, यो मनलाई परिवर्तन गर्नुहोस्। अनि यहाँ थुप्रै उदाहरण दिनुहुन्छ। यहाँ सुरुको उदाहरण के दिनुहुन्छ भने सत्यता बोल्नुहोस्। तपाईँले यो झुटलाई त्याग्नुहोस्, सत्यता बोल्नुहोस्, सत्य बोल्ने निर्णय गर्नुहोस्। अर्को कुरा के बोल्नुहुन्छ भने तपाईँ यो रिस है, रिस मान्नुहोस् तर चाहिँ पाप नगर्नुहोस् गरे होइन। जस्तो असल रिस छ, हामी पापसँग रिस उठ्न सक्छौँ, तर हामी त्यो रिसलाई पाल्नै हुँदैन। त्यसकारण यो संसार जस्तै नहुनुहोस् है। तपाईँले एकअर्कालाई उत्साह दिनुहोस्, एकअर्कालाई सँगै काम गर्नुहोस्, अनि तपाईँ असल सोच्नुहोस्। यो खराबको विषयमा मात्रै सोच्ने होइन, तपाईँ असल कुराहरू सोच्दै गर्नुहोस्, धन्यवादी हुनुहोस्, अनि पवित्र आत्मालाई तपाईँले यो दुखित नपर्नुहोस्। तपाईँको रिसद्वारा, तपाईँको यो स्वार्थद्वारा पवित्र आत्मालाई दुखित नपर्नुहोस्। यो रिस बनेको कुरा होइन, हाम्रो जीवनमा रिस उठ्छ कहिलेकाहीँ, जहिले पनि रिस खराब हो भने नसोच्नुहोस् है। हामी के सोच्छौँ भने यो असल व्यक्ति कहिले रिस उठ्दैन हामी सोच्छौँ, तर त्यो साँच्चै होइन नि। येशू रिस उठ्नु भएको थियो, येशूले एकदमै रिस उठ्नु भयो यो मन्दिरमा गएर, अनि त्यहाँ चाहिँ पसलहरू देखेर अनि फालिदिनु भयो त्यहाँ, अनि हटाइदिनु भयो उहाँहरूलाई। तर चाहिँ रिसमा पाप गर्ने हुँदैन। रिसमा पाप नगर्नेको अर्थ भनेको त्यो रिसलाई पाल्नै हुँदैन। अनि रिसलाई कसलाई दिने? परमेश्वरलाई दिने हो, आफैलाई पाल्ने होइन। आफै चाहिँ दण्ड दिन्छु भने कहिले पनि नबोल्नु, आफ्नै रिसलाई परमेश्वरलाई दिनुपर्ने हो। अनि परमेश्वरले मिलाउँछ है कुरा। दण्ड दिनु पर्यो भने परमेश्वरले दण्ड दिन्छ। एकचोटि रोमीको पुस्तक 12:19 पदलाई पढिदिनुहोस्।
प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ।
हामी रिस उठेर बदला लिने कोसिस गर्छौँ भने, दण्ड दिने कोसिस गर्छौँ भने त्यो खराब हो, किनभने हामी न्यायाधीश होइन। बदला दिने चाहिँ हाम्रो काम होइन, यो परमेश्वरको काम हो। अनि त्यसकारण आफ्नै रिसमा अरूलाई दुःख दिने चाहिँ कोसिस नगर्नुहोस्, त्यो साह्रै गल्तीको कुरा हो।
तपाईँले त्यो गर्ने बेलामा तपाईँ परमेश्वरको ताउलाई खाने कोसिस गर्नुहुन्छ। ए म दण्ड दिन्छु त्यसलाई, म त्यसलाई टिक पर्छु। सम्झिनुहुन्छ है, कतिजनाले निर्णय गर्नुभयो, म त टिक परिदिन्छु यो समाजलाई, म टिक परिदिन्छु फलानालाई। त्यो चाहिँ एकदमै गल्ती हो। टिक पर्ने भने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी रिस मानेर त्यसको बदला चाहिँ परमेश्वरलाई दिउँ। ए परमेश्वर तपाईँले दण्ड दिनुहोस् है, दण्ड चाहियो भने मैले चाहिँ लिने हुँदैन। हाम्रो यहाँ क्यानाडामा नियम हुन्छ, मैले गल्ती गर्ने मान्छे देखियो भने, चोर देखियो भने मैले त्यो चोरलाई आक्रमण गर्ने पायो, अधिकार छ मेरो त्यो चोरलाई आक्रमण गर्ने, तर रिसले हुँदैन। फेरि मैले चाहिँ त्यो नयाँ न्यायाधीशको अगाडि गइसकेर मैले बोल्यो, ए त्यसलाई चाहिँ यस्तो गर्ने देखियो, म त्यसलाई टिक पर्ने गयो बोल्यो भने मलाई जेलमा राखिदिन्छ। हेर्नुहोस्, किनभने म न्याय गर्ने मेरो अधिकार छैन, तर मैले गल्तीलाई रोकाउने अधिकार छ, तर न्याय गर्ने हुँदैन है। आक्रमण गर्ने पायो तर दण्ड दिने पाउँदैन। यो हाम्रो यो सांसारिक यो कर्मचारीहरूले बुझेको कुरा हो, यो बाइबलले पनि बोलेको कुरा हो। तपाईँले चाहिँ दण्ड दिने कसैलाई नखोज्नुहोस्, जे होस् त्यसरी परिवर्तन हुनुहोस्। तपाईँ आफ्नै रिसलाई छिटो मार्नुहोस्। रातमा चाहिँ रिस उठ्यो भने छिटो चाहिँ परमेश्वरलाई सुम्पिदिनुहोस्। रातभरि चाहिँ त्यसलाई पालन नगर्नुहोस्, नत्र तपाईँको शान्तिलाई चोर्नेछ। अनि तपाईँ शैतानको काम गर्नतिर लाग्न सक्नुहुन्छ। शैतानले रिसलाई चलाउन सक्नुहुन्छ। शैतानले तपाईँको रिसद्वारा मान्छेलाई एकदमै दुःख अनि चोट दिन सकिन्छ। त्यसकारण रिसलाई एकदम कन्ट्रोल गर्नुहोस्। यो पुरानो स्वभावलाई निकालिदिनुहोस्, नयाँ स्वभाव लगाउनुहोस्। एफिसी 4:28 के लेखेको थियो भने तपाईँ चोर्ने काम नगर्नु अब, तर तपाईँले के गर्नुपर्छ, काम गर्नुहोस्। तपाईँको हातले काम गर्नुहोस् अनि पैसा कमाएर अरूलाई दिनुहोस्। यो संसारको मान्छे कतिजना अल्छी हुन्छन्, अल्छी भएर चोर्छन् होला, ठग्छन् होला। अनि हामी कस्तो नयाँ परिवर्तन हुनु पर्यो हाम्रो जीवनमा, हामी काम गर्नुपर्छ, हामी पैसा कमाउनु पर्यो, अनि त्यो पैसालाई के गर्ने, अरूलाई पनि सेवा गर्नु पर्यो। त्यहाँ पनि यो त परिवर्तनको कुरा देखिन्छ। तपाईँको शब्दले मान्छेलाई उत्साह दिनुहोस्। एफिसी 4:29 पदमा तपाईँले जबरजस्तीको शब्द नबोल्नुहोस्, यो त खुइएको शब्द नबोल्नुहोस्, यो त काम नलाग्दो शब्द नबोल्नुहोस्, यो नक्कली शब्द नबोल्नुहोस् है, त्यो काम नलाग्नु कुरा नबोल्नुहोस्, तपाईँले सुहाउँदो कुरा बोल्नुहोस्, उत्साह दिने कुरा बोल्नुहोस्। जे होस् त्यसरी पनि पुरानो स्वभावलाई फालिदिनुहोस्, नयाँ स्वभाव हालिदिनुहोस्। यो त परिवर्तन हुनुहोस् तपाईँको मुखको शब्दद्वारा। तपाईँको मुखले मान्छेलाई उत्साह पाओस्, तर दुःख नै। अनि लास्टमा एफिसी 4:30-32 के लेखेछ भने पवित्र आत्मालाई दुःख नदिनु। त्यो पवित्र आत्मा हामीसँग छ, अनि हामीले गल्ती गर्ने बेलामा उहाँलाई चोट पर्छ। अनि हामी गलतमा हिँडेछौँ भने उहाँ दुखित हुनुहुन्छ, अनि हामीले के गर्नुपर्छ, क्षमा माग्नुपर्छ। हामीले कसरी दुखित पर्छौँ पवित्र आत्मालाई? स्वार्थी भएर, रिस उठेर अनि दण्ड दिने खोजेर, अरू मान्छेको विरोध बोलेर, अनि हामी अरू मान्छेलाई दुःख दिने खोजेको भने हामी पवित्र आत्मालाई दुखित पर्छौँ। तर हामी के गर्नु पर्यो गरे? हामी नम्र हुनुपर्छ, हामी दया देखाउनुपर्छ, एकअर्कालाई हामी क्षमा दिनुपर्छ। जस्तो येशू ख्रीष्टले क्षमा दिनुभयो हामी त्यस्तै क्षमा दिनुपर्छ। जस यहाँ थुप्रै सल्लाह दिनुभएको छ, तर विशेष गरेर यहाँ के देख्छौँ भने यो मुख्य कुरा के देख्छौँ भने संसार जस्तै नहुनुहोस्।
संसारको मान्छेलाई उदाहरणको रूपमा नलिनुहोस् कहिले पनि। तपाईँले बाइबललाई अध्ययन गर्नुहोस् अनि तपाईँको मनलाई तपाईँको सोचद्वारा परिवर्तन हुनुहोस्। हामी कहिलेकाहीँ बसेर हामी प्रार्थना गर्नुपर्छ, कहिलेकाहीँ बसेर हामी सोच्नु पर्यो, मेरो उद्देश्य कस्तो थियो सानोमा, अझै त्यो उद्देश्य मेरो जीवनमा छ कि छैन, अझै त्यो उद्देश्यलाई मैले हटाएको छु कि हटाएको छैन। तपाईँले यो सोच्नुपर्छ अनि तपाईँले यो परिवर्तन गर्नुहोस् है आफ्नै उद्देश्यलाई। आउनुहोस् हामी प्रार्थना गरौँ।
सबैलाई जय मसीह। सबैलाई धेरै धन्यवाद। यो वचनहरू सुन्दै बस्नु भएको छ अनि मेरो आशा छ कि तपाईँले धेरै आशिष पाउनु भएको छ अनि यो वचनद्वारा तपाईँले उत्साह पाउनुहुन्छ। तपाईँहरूले यो वचनलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनुहोस् अनि मेरो निम्ति मेसेज राखिदिनुहोस् यो युट्युबमा। अनि त्यो गरेर चाहिँ यो वचनलाई ठाउँ ठाउँमा चाहिँ पुग्नेछ। हुन्छ, आउनुहोस् हामी सँगै यो वचनलाई ठाउँ ठाउँमा पुर्याइदिउँ।